कोनिचिवा मिनासान, welcome back to my YouTube channel साथीहरू। सो आजसम्मको भिडियोमा चाहिँ मैले लेसन 1 टु लेसन 22 सम्मको मिनिङहरू चाहिँ अलरेडी यो युट्युब च्यानलमा पोस्ट गरिसकेको छु। सो आजको भिडियोमा चाहिँ म लेसन 23 को मिनिङ लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। भिडियोलाई ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। सो फर्स्टमा चाहिँ लेसन 23 मा चाहिँ किकिमास रहेको छ। किकिमास भनेको चाहिँ सोध्छु अथवा सुन्छुलाई चाहिँ किकिमास भनिन्छ। त्यसपछि सेन्सेइनी किकिमास रहेको छ। सेन्सेइनी किकिमास भनेको चाहिँ शिक्षकलाई सोध्छु भन्नु पर्दाखेरि सेन्सेइनी किकिमास भनिन्छ। त्यसपछि मावासिमास रहेको छ। मावासिमास भनेको चाहिँ घुमाउँछु। यो चाहिँ बिर्को घुमाउँदाखेरि अथवा रेडियोको बटनहरू हुन्छ नि, सो त्यो घुमाउँदाखेरि मावासिमास भनिन्छ। त्यसपछि हिकिमास रहेको छ। हिकिमास भनेको चाहिँ तान्छु अथवा बजाउँछु पनि हो। त्यसपछि खाइमास रहेको छ। खाइमास भनेको चाहिँ फेर्छु अथवा परिवर्तन गर्छुलाई चाहिँ खाइमास भनिन्छ। त्यस्तै सावारीमास रहेको छ। सावारीमास भनेको चाहिँ छुन्छु, कुनै पनि चिजहरू छुनु पर्दाखेरि सावारीमास रहेको छ। सो त्यसपछि दोवानी सावारीमास रहेको छ। दोवानी सावारीमास भनेको चाहिँ ढोकालाई छुन्छु भन्नु पर्दाखेरि दोवानी सावारीमास भनिन्छ। त्यस्तै देमास रहेको छ। देमास भनेको चाहिँ निस्किन्छु के, बाहिर निस्किनु पर्दाखेरि देमास। त्यसपछि ओचुरीगा देमास रहेको छ। ओचुरीगा देमास भनेको चाहिँ चेन्ज पैसा। ओचुरीगा देमास भनेको चाहिँ चेन्ज पैसा। त्यसपछि उगोकीमास रहेको छ। उगोकीमास भनेको चाहिँ चल्छ अथवा काम गर्छ कि, यो चाहिँ मेसिनहरू अथवा घडीहरू चलिरहेको हुन्छ नि, त्यसलाई चाहिँ उगोकीमास भनिन्छ। त्यसपछि तोकेइगा उगोकीमास रहेको छ। तोकेइगा उगोकीमास भनेको चाहिँ घडी चल्छ, घडी आफै चल्छ भन्नुपर्दाखेरि तोकेइगा उगोकीमास रहेको छ। त्यस्तै आरुकीमास रहेको छ। आरुकीमास भनेको चाहिँ हिँड्छु। आरुकीमास भनेको चाहिँ हिँड्छु। त्यसपछि मिचिओ आरुकीमास रहेको छ। मिचिओ आरुकीमास भनेको चाहिँ बाटोमा हिँड्छु। बाटोमा हिँड्छु भन्नुपर्दाखेरि मिचिओ आरुकीमास भन्ने गरिन्छ। त्यसपछि वातारीमास रहेको छ। वातारीमास भनेको चाहिँ पार गर्छु के, क्रस गर्छु भन्नुपर्दाखेरि वातारीमास रहेको छ। त्यसपछि हाँसी ओ वातारीमास रहेको छ। हाँसी ओ वातारीमास भनेको चाहिँ पुल पार गर्छु। यो पार गर्छु चाहिँ पुल पार गर्छु अनि बाटो पार गर्छु भन्नुपर्दाखेरि लाग्छ के। त्यसपछि कि ओ चुके मास रहेको छ। कि ओ चुके मास भनेको चाहिँ ध्यान दिन्छु अथवा ध्यान दिनुलाई चाहिँ कि ओ चुके मास भनिन्छ। ओके। त्यसपछि हिकोसिमास रहेको छ। हिकोसिमास भनेको चाहिँ कोठा सार्नुलाई चाहिँ हिकोसिमास भनिन्छ। त्यसपछि देनकिया रहेको छ। देनकिया भनेको चाहिँ बिजुली पसलको मान्छेलाई चाहिँ देनकिया भनिन्छ के यो। त्यसपछि स्ल्यास या रहेको छ। या भनेको चाहिँ पसल के, अथवा कुनै जुनसुकै पसल अगाडि पसल के अरे कुनै चिज आउँछ पछाडि या आउँछ भने त्यो पसल भन्ने हुन्छ। त्यस्तै ओतो रहेको छ। ओतो भनेको चाहिँ साउन्डलाई चाहिँ अथवा आवाजलाई चाहिँ ओतो भनिन्छ। त्यसपछि किखाइ रहेको छ। किखाइ भनेको चाहिँ मेसिन के, मेसिनलाई चाहिँ किखाइ भनिन्छ। त्यसपछि चुमामी रहेको छ। चुमामी भनेको चाहिँ चुकुल के, चुकुल ढोकाको चुकुललाई चाहिँ चुमामी भनिन्छ। त्यसपछि कोस्यौ सिमास रहेको छ। कोस्यौ सिमास भनेको चाहिँ टुटफुट हुनु अथवा बिग्रनुलाई चाहिँ कोस्यौ सिमास भनिन्छ। त्यसपछि मिची रहेको छ। मिची भनेको चाहिँ बाटो अथवा सडकलाई चाहिँ मिची भनिन्छ के। त्यसपछि कौसातेन रहेको छ। कौसातेन भनेको चाहिँ चौबाटो, चौबाटोलाई चाहिँ कौसातेन भनिन्छ। त्यसपछि कादो रहेको छ। कादो भनेको चाहिँ कर्नर अथवा कुनालाई चाहिँ कादो भनिन्छ। त्यस्तै हाँसी रहेको छ। हाँसी भनेको चाहिँ पुल अथवा ब्रिजलाई चाहिँ हाँसी भनिन्छ। त्यसपछि चिउस्या ज्यू रहेको छ। चिउस्या ज्यू भनेको चाहिँ कार पार्किङ गर्ने ठाउँलाई चाहिँ चिउस्या ज्यू भनिन्छ। त्यस्तै स्ल्यास मे रहेको छ। यो भनेको चाहिँ अर्डर के, कति अर्डर भन्ने हुन्छ नि, स्ल्यास मे छ। सो यो चाहिँ अर्डर। त्यसपछि सेउगाचु रहेको छ। सेउगाचु भनेको चाहिँ नयाँ वर्ष, नयाँ वर्षको दिनलाई चाहिँ सेउगाचु भनिन्छ। त्यसपछि गोचिसौ सामादेशिता रहेको छ। गोचिसौ सामादेशिता भनेको चाहिँ मिठो खानाको लागि धन्यवाद भन्नुपर्दाखेरि गोचिसौ सामादेशिता भनिन्छ। त्यस्तै तातेमोनो रहेको छ। तातेमोनो भनेको चाहिँ बिल्डिङ के, बिल्डिङलाई चाहिँ तातेमोनो भनिन्छ। त्यसपछि जिन्दौ रोकुस्यौ रहेको छ। जिन्दौ रोकुस्यौ भनेको चाहिँ विदेश दर्ता कार्डलाई चाहिँ जिन्दौ रोकुस्यौ भनिन्छ। त्यसपछि ओयु रहेको छ। ओयु भनेको चाहिँ तातो पानीलाई चाहिँ ओयु भनिन्छ। त्यस्तै हितोचुमे रहेको छ। हितोचुमे भनेको चाहिँ पहिलो के, पहिलोलाई चाहिँ हितोचुमे भनिन्छ। त्यसपछि सिन्कौ रहेको छ। सिन्कौ भनेको चाहिँ ट्राफिक। त्यसपछि गेन्की चिया रहेको छ। गेन्की चिया भनेको चाहिँ यो चाहिँ हेल्दी चियालाई चाहिँ गेन्की चिया भनिन्छ। त्यस्तै साइजु रहेको छ। साइजु भनेको चाहिँ साइज के, साइजलाई चाहिँ साइजु भनिन्छ।
साथीहरू, लेसन 23मा मिनिङ चाहिँ करिब यति नै छ। सो तपाईँले भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, अर्को भिडियोमा मिल्नेछौँ, तबसम्मका लागि बाई बाई।